दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी एक विशेष व्यक्तिसँग संवाद गर्नेछौँ। व्यक्ति कुन परिवारमा हुर्केको, कुन घरमा हुर्केको, यसले खासै अर्थ राख्दैन, बरु व्यक्तिभित्र रहेको सोच विचारले विशेष अर्थ राख्ने गर्दछ। त्यो सोचलाई साकार पार्न, त्यो सोचलाई सफल पार्न त्यो व्यक्तिले गरेको जीवनमा मेहनत सङ्घर्षले पक्कै पनि अर्थ राख्ने गर्दछ। यदि होइन भने नेल्सन मण्डेला पनि एउटा सामान्य परिवारमा हुर्किनु भयो, शाहरुख खान पनि सामान्य परिवारमा हुर्किनु भयो। यी कुराले खासै ठुलो अर्थ राख्दैन। कुन परिवारमा हुर्केको, कुन ठाउँमा हुर्केको, यो कुराले खासै प्रभाव राख्दैन, अर्थ राख्दैन। अर्थ के राख्छ? व्यक्तिभित्र रहेको सोच विचार र त्यो विचारलाई सफल पार्न उनले निरन्तर लाइफमा जीवनमा गरेको सङ्घर्षले विशेष महत्त्व राख्ने गर्दछ। आज पनि जीवनमा ठुलो सङ्घर्ष गरेर केही गर्छु भनेर निरन्तर प्रयासका साथ आफ्नो लक्ष्यमा लम्किराख्नु भएको र जीवनमा देश र जनताको लागि केही नयाँ कुरा दिनको लागि आफ्नो जीवनमा धेरै कुरा त्यागेर आफ्नो क्षेत्रमा आफ्नो उद्देश्यमा कर्मनिष्ठ व्यक्तिसँग आज हामी विशेष संवाद गर्छौँ, जसले आफ्नो विधामा पक्कै पनि नेपालको इतिहासमा आफूलाई उभ्याउन सफल हुनुभएको छ। आज उहाँको कारणले गर्दा देशको इज्जत अन्तर्राष्ट्रिय जगतमा माथि उठेको छ। आजको संवाद विशेष बन्नेछ। उहाँले गरेको सङ्घर्ष धेरैको लागि प्रेरणाको स्रोत बन्नेछ। हामी त्यो चाहन्छौँ पनि। आजको उहाँले गरेको सङ्घर्षको कहानी पक्कै पनि धेरै युवाहरूको लागि प्रेरणाको स्रोत बन्नेछ, ज्ञानको भण्डार बन्नेछ। आजका अतिथि हुनुहुन्छ जसले लामो समय सङ्गीत क्षेत्रमा अर्थात् नृत्य क्षेत्रमा, डान्स क्षेत्रमा लामो सङ्घर्षपछि देशलाई हिपहप प्याटर्नमा चाहिँ नि नयाँ आयाम दिन सफल हुनुभयो र आज उहाँको नृत्य डान्स देशभित्र मात्र होइन, विदेशमा पनि त्यत्तिकै लोकप्रिय बन्न सफल भएको छ। नेपालमा पनि यस्तो किसिमको डान्स गर्न सकिन्छ भन्ने कुरा उहाँले उदाहरण स्थापित गरिसक्नु भएको छ। आजका अतिथि अर्थात् यी शालीन, सरल र आफ्नो कर्मप्रति निष्ठावान व्यक्तित्व अर्थात् कोरियोग्राफर तथा डान्सर राहुल शाह, उहाँले गरेको मिहिनेत यो क्षेत्रमा निकै नै महत्त्वपूर्ण छ। हिपहपको प्याटर्नको जुन किसिमको आयाम उहाँले देशमा स्थापित गर्नुभएको छ, पक्कै पनि यो कार्यप्रति हामी आभारी छौँ, उहाँको कामको सम्मान पनि गर्दछौँ। अब भने म आजका अतिथि अर्थात् डान्सर, कोरियोग्राफर तथा मोडल राहुल शाहलाई आजको यो माउन्टेन संवादमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
Thank you,
सर्वप्रथम त माउन्टेन टेलिभिजन परिवार तपाईँले यो क्षेत्रमा दिएको योगदानको सम्मान अनि कदर गर्न चाहन्छ।
धेरै धेरै thank you. मलाई पनि एकदमै खुसी लागिरहेछ। आफ्टर लङ टाइम म अब यसरी चाहिँ मैले बिचमा ग्याप गरेको थिएँ, सो त्यही काममा व्यस्त भएर अहिले धेरै पछि फेरि मैले एउटा आफूलाई एक्सप्लोर गर्ने एउटा स्पेस पाएको छु। I am very happy.
तपाईँले आफूले पनि भनिसक्नुभयो कि म धेरै समयपछि मिडियामा आउँदैछु, तर यो बिचमा धेरै राम्रा गीतहरू तपाईँले ल्याउनु भएको छ, झुम्के माया धेरै धेरै राम्रो चलेको गीतहरू, तर किन मिडियामा आउनु भयो?
त्यसको पछाडि पनि रिजन छ। एक्चुली मेरो एक्सपेक्टेसन मिट नभएर होला, किनभने चाहिँ मैले अब जति सोचेको थिएँ त्यति अझै मैले गर्न पाएको छैन, बट म ट्राई गर्दैछु। अनि मलाई थाहा छ अझै मैले सोचेको कुराहरू अझै गर्न बाँकी नै छ, अनि म सिक्नमै व्यस्त छु एक्चुली।
तपाईँ राम्रो कोरियोग्राफर हो, तपाईँले जुन किसिमको हिपहप प्याटर्नलाई चाहिँ नेपालमा स्थापित गर्नुभयो, त्यो पनि अन्तर्राष्ट्रिय लेभलमा, यो सोच कसरी निस्क्यो तपाईँभित्र?
यसको पनि लामो कहानी छ। यो धेरै धेरै पहिला म एक्चुली यो फिल्डमा थिएन। म चाहिँ एउटा हार्डवेयर इन्जिनियर हो, म कम्प्युटर सर्भिसहरू गर्थेँ। त्यतिखेर चाहिँ मलाई चाहिँ एउटा डान्सको लागि एकदमै प्यासनेट चाहिँ थिएँ म। डान्समा के थियो मेरो पनि एउटा डिजायर थियो म के गर्थेँ भनेर, तर मैले कहिले सोचेको पनि थिएन मैले चाहिँ अब डान्सलाई लिएर भोलि चाहिँ म सिरियस भएर यसमा चाहिँ आफ्नो करियर अगाडि बढाउँछु भनेर। बट त्यस्तै कुनै समयले मलाई चाहिँ अब यस्तो हुन्छ नि, यो बाटोतिर जुराएको रहेछ। सो फाइनली मलाई चाहिँ यो गरिरहेको छु, अब खुसी लाग्छ मलाई एक्चुली।
अब यो संवाद भनेको शनिबारको संवाद, माउन्टेन संवादमा हामी सकेसम्म धेरैको लागि यो कार्यक्रम प्रेरणाको स्रोत बनोस् भन्ने हाम्रो चाहना हुन्छ।
त्यो
आजको यो संवाद विशेष प्रेरणाको स्रोत बन्नेछ, मैले त्यो आशा गरेको छु। अब एउटा डान्सर बन्नुको लागि के कुरा त्यो व्यक्तिमा हुनुपर्छ जस्तो लाग्छ?
फर्स्ट अफ अल त मलाई के लाग्छ भने एउटा डान्सरमा हुनुपर्ने कुरा डिसिप्लिन अनि एउटा सेल्फ रेस्पेक्ट, डेडिकेसन, अनि त्यसपछि मेहनत, हार्डवर्क। त्यसपछि मैले चाहिँ मेहनतलाई चाहिँ जहिले पनि लास्टमा राख्छु, किनकि मैले कहिले पनि मेहनत गर्ने मान्छेलाई प्रायोरिटी दिँदैन। किन भन्दाखेरि हामी जन्मेको मेहनत गर्नको लागि हो, खानको लागि त मान्छेले मेहनत गर्छ भनेपछि अब यो भनेको एउटा आर्ट हो, यसलाई चाहिँ गेन गर्नको लागि अफकोर्स धेरै मेहनत गर्नुपर्छ र सबैले गरिरहेछन्। मलाई त त्यसमा कुनै डाउट लाग्दैन। मलाई थाहा छ दुनियाँभरिमा जति पनि मान्छेले डान्स सिकिरहेछन्, अरू अरू कुनै पनि क्षेत्रमा काम गरिरहेछन्, उहाँहरूले धेरै मेहनत गरिरहनु भएको छ। बट म चाहिँ के सोच्छु भने मेहनतलाई लास्टमा राख्नुहोस्, फर्स्टमा हेर्नुहोस् कि तपाईँ को हो। फर्स्ट आफूलाई चिन्नुहोस्, अनि त्यसपछि तपाईँले आफूलाई चिन्नुहुन्छ, त्यसपछि तपाईँको सेल्फ रेस्पेक्ट बढ्छ, अनि त्यसपछि हजुरले एउटा डिसिप्लिनको मिनिङ पनि बुझ्नुपर्छ। समटाइम्स कस्तो हुन्छ, हामीहरू चाहिँ आफ्नो प्यासनलाई फलो गर्दा गर्दा बिर्सिन्छौँ कि हामीहरू कुन इन्भाइरोमेन्टमा छौँ, को मान्छेको अगाडि छौँ, कहाँ छौँ होइन। अनि त्यो हाम्रो एउटा सानो सानो कुराहरू मिस भइरहन्छ, मिसबिहेभ भइरहन्छ कतै, अनि त्यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ, त्यो पनि नोट गर्नुपर्छ। सो डिसिप्लिन पनि सिक्नुपर्छ। अनि यो कुराहरू पनि यो डान्स रिलेटेड मान्छेले चाहिँ सोच्दैन, बट मलाई चाहिँ यो कुरालाई चाहिँ म प्रायोरिटी फर्स्टमा दिन्छु। अनि यो कुराले गरेर एउटा डान्सर भोलि गएर राम्रो डान्सर बन्छ, किनकि त्योलाई यो कुराको भ्यालु छ भनेपछि। अदरवाइज मेहनत गरेर मात्रै हामी हुनसक्छ, हाम्रो स्टेप्सहरू राम्रो हुनसक्छ होइन, हामीले डान्स पर्फर्मेन्स राम्रो हुनसक्छ, तर हामी भित्रबाट एउटा राम्रो ह्युमन चाहिँ हुँदैन।
अब यो त डान्सर बन्ने कुरा भयो।
हजुर,
तपाईँले डान्सर मात्रै आफूलाई परिचित गराउनु भएको छैन, नेपालको इतिहासमा हिपहप प्याटर्नमा स्थापित गर्ने व्यक्तित्व बन्नुभएको छ। यस्तो यस्तो व्यक्तित्व बन्नको लागि त्यो व्यक्तिमा हुनु के पर्छ, जो कुरा तपाईँमा छ, के कुरा गर्दा तपाईँ आज यो अचिभमेन्ट प्राप्त गर्नुभयो?
फर्स्ट अफ अल त मान्छेको भिजन क्लियर हुनुपर्छ। मेरो भिजन एकदमै क्लियर छ, अनि म आफूलाई सबैभन्दा धेरै रेस्पेक्ट गर्छु। दुनियाँको सबैभन्दा ठुलो फ्यान म आफ्नो हो, अनि त्यसपछि चाहिँ मेरो आइडल्सहरू धेरै हुनुहुन्छ। अनि म आफ्नो आइडल पनि एकदमै ब्याकग्राउन्ड उहाँको कामबाट एकदमै इन्सपायर भएपछि मात्रै चुज गर्छु। म कहिले पनि एट्र्याक्सनमा जाँदैन। अनि त्यही भएर होला मेरो अहिलेसम्म एकदमै फेभरेट फिमेल आर्टिस्ट छैन, किन भन्दाखेरि मलाई सबै मनपर्छन् एक्चुली, तर म चाहिँ इन्सपायर कोबाट हुन्छु, कहाँबाट हुन्छु, त्यो चाहिँ मेरो लागि म्याटर गर्छ। सो त्यही हो, म चाहिँ आफूलाई एकदमै रेस्पेक्ट गर्छु, आफ्नो कामलाई एकदमै रेस्पेक्ट गर्छु, अनि म चाहिँ मेहनत गर्छु, तर बुझेर मेहनत गर्छु, त्यही कुरा हुनसक्छ।
मैले यो प्रश्न किन जोड्नु खोजेँ भने जब तपाईँले मनमगनमा जुन किसिमको कोरियोग्राफी गर्नुभयो, डान्स गर्नुभयो, त्यसपछि धेरैले के भन्न थाले, यो पनि नेपालमा गर्न सकिन्छ यस्तो पनि, यो सम्भावना कसरी तपाईँले बटुल्नुभयो?
सर अनेस्टली एउटा कुरा भन्छु म, मलाई पास्ट याद हुँदैन एक्चुली। अनि लाइफको सबैभन्दा राम्रो कुरा के हो, जो मान्छेले पास्टलाई रिलेट गर्छ या त पास्टलाई फिल गर्छ, रियलाइज गर्छ, त्यो मान्छे चाहिँ अगाडि बढ्ने हो। यो चाहिँ एकदमै ट्रु हो। बट म चाहिँ कस्तो गर्छु भने म पास्टमा गरेको कामलाई एकदमै हुन्छ नि धेरै टाइम राख्दैन, म एकदमै छिटो चाहिँ त्यसलाई रियलाइज गरिहाल्छु। मेरो चाहिँ रियलाइजेसन पावर चाहिँ अलिकति फास्ट छ, स्ट्रङ छ भन्दैन, फास्ट छु म अलिकति। सो मलाई याद छैन। अब लास्ट अहिले हजुरले जस्ट बिफोर एउटा क्वेसन गर्नुभएको थियो नि, अब तपाईँले कसरी गर्नुभयो, म एक्चुली बिर्सिसकेँ मैले के गरेको थिएँ, कसरी गरेको थिएँ। म जहिले एक्साइटेड हुन्छु, मलाई त्यो कुराहरू मात्रै याद हुन्छ, म भोलि के गर्ने हो, र मैले हिजोसम्मको कुरा मलाई याद छ, एकदमै क्लियर छ कि मैले हिजो के गरेको थिएँ, आज म के गर्छु र भोलि मेरो के हुन्छ, मलाई सबै थाहा छ हेर्नु। तर मलाई त्यो एकदमै स्ट्रङ पास्ट चाहिँ याद हुँदैन। अनि त्यही भएर चाहिँ मलाई मनमगन एक्चुली म अहिले त बिर्सि पनि सकेँ मैले मनमगनमा के गरेको थिएँ, तर मलाई यति चाहिँ थाहा छ त्यो मेरो एउटा ठुलो एक्सपिरियन्स हो। मैले त्यो भिडियोपछि एकदमै आफूलाई एक्सप्लोर गर्ने एउटा मौका पाएँ, अनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यो मेरो एउटा एक्सपिरियन्स मात्रै हो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि मैले त्यहाँबाट धेरै कुरा सिकेको छु। अनि त्यो भिडियोले गरेर मैले एउटा अपर्च्युनिटी पाएँ बाहिर गएर म चाहिँ ट्राई गरौँ केही, because perfect त म त्यतिखेर पनि थिएन।
बट मैले चाहिँ एउटा अपर्च्युनिटी पाएँ कि तपाईँ आउनुहोस्, तपाईँ गर्नुहोस् केही, इफ तपाईँ सक्नुहुन्छ भनेपछि। सो मैले त्यो कुराहरूलाई गर्दै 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 अनि सिक्दै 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 अहिले म चाहिँ एउटा लेभलमा छु। मलाई जहाँसम्म लाग्छ कि मैले एउटा राम्रो भिडियो चाहिँ बनाउन सक्छु, बट त्यो राम्रो भिडियो अझै पनि पर्फेक्ट हुन्छ भन्ने छैन, बट म पर्फेक्टको लागि नै काम गरिरहेको छु।
यो प्रसङ्ग मैले किन जोड्नु खोजेँ भने जब तपाईँको त्यो मन मगन आइसकेको थियो त्यसपछि बजारमा धेरैले शङ्का गरे कि यस्तो पनि नेपालमा हुन्छ, यो लेभलको डान्स गर्न सकिन्छ नेपालमा पनि, त्यो धेरै प्रश्नहरू उठ्यो कि।
यसको पछाडि सिम्पल रिजन छ सर। मैले दुनियाँमा देखेको हरेक मान्छेमा केही न केही ट्यालेन्ट हुन्छ, हरेक मान्छे आफैमा एउटा आर्ट बोकेर हिँडिरहेको हुन्छ। मलाई लाग्दैन त्यो मान्छेले त्यो आर्टलाई कतैबाट सिकेको छ, तर हरेक मान्छेलाई भगवान्ले दिएको छ, केही न केही कुरा दिएको छ। तर यहाँ चाहिँ प्रब्लम के हुन्छ, मान्छेहरूले आफूलाई चिन्न कहिले पनि खोज्दैन। यहाँ मान्छेहरू बिजी छ अरूलाई हेर्नमा, अरूको कुरा काट्नमा, अरूको अगेन्स्ट, अरूको जेलेसी गर्नमा, यस्तो कुराहरूमा बिजी हुन्छ। बट मैले चाहिँ त्यो सबै समय चाहिँ आफूलाई चिन्नमा लगाएको छु। त्यही भएर चाहिँ मलाई आफूमा एकदमै कन्फिडेन्ट हो। अनि त्यो मनमगन एक्चुली त्यसमा त्यस्तो केही पनि छैन स्पेसल भनेर, because त्यसमा चाहिँ एउटा कुरा चाहिँ के भएको भने, राम्रो कुरा के भएको, एउटा राइट ट्यालेन्ट राइट प्यालेसमा गएर हजुरको चाहिँ मिट भएको हो, त्यो मात्रै हो। किन भन्दाखेरि अब म त्यतिखेर चाहिँ डान्स राम्रो होस् या नहोस्, ममा त्यो एनर्जी चाहिँ थियो कि म गर्छु, गरेपछि बवाल गर्छु। त्यो एनर्जी राइट बिट्समा गएर, म्युजिकको त्यो बिट्समा गएर मिट भयो। अनि त्यो बिट्समा जब मिट भयो, त्यो एनर्जी, म्युजिकको एनर्जी र मेरो एनर्जी चाहिँ जब मिट भयो, अनि त्यहाँ एउटा ब्लास्ट भएको अफकोर्स त्यहाँ हुन्छ नि। अनि त्यो स्पार्क चाहिँ मान्छेहरूलाई मन परेको हो। अदरवाइज त्यति स्पेसल त केही पनि होइन। अनि मलाई योभन्दा धेरै याद पनि छैन।
तपाईँले मिठो ओटो जोड्नुभयो, आफूलाई चिन्नु पर्यो, चिन्न सक्यो भने मात्रै सफलता छ।
हजुर हजुर हजुर
तर तपाईँको लाइफमा हेर्दाखेरि धेरै उल्झनको बिचबाट तपाईँ माथि आउनु भएको छ र तपाईँलाई कसरी चिन्नु सक्नु भएको थियो त्यो स्वयं तपाईँ आफूले चिन्नुभयो।
हजुर हजुर।
तपाईँ हार्डवेयरको पनि विद्यार्थी, त्यसमा तपाईँले डिप्लोमा गरिसक्नु भएको छ, त्यसमा अध्ययन पनि गर्नुभएको छ, त्यसमा जागिरी पनि तपाईँले खानुभयो भने कसरी आफूलाई चिन्ने त?
यस, यो पनि धेरै गाह्रो छैन मलाई जहाँसम्म।
तपाईँलाई चिनाउने त कोही पनि थिएन।
मैले मात्रै होइन, सबैले आफूलाई चिन्नको लागि हामीले कुनै न कुनै कुरा ट्राई गर्नुपर्छ। अब हामीलाई सबै कुरा मनपर्छ भन्ने हुँदैन, तर काम भए पनि, कुनै पनि घरमा भए पनि, बाहिर भए पनि, जब भए पनि, हामीहरू स्कुलमा भए पनि, कुनै पनि प्राइभेट क्लासेसमा भए पनि हामीहरूले चाहिँ आफ्नो 100% दिन ट्राई गर्ने हो। आफूलाई चिन्ने चाहिँ म हजुरलाई एउटा सानो एउटा भन्दैछु मेरो एक्सपिरियन्स। अनि कुनै पनि फिल्डमा कसैले आफ्नो 100% दिएर दिन्छ भनेपछि त्यहाँबाट फिडब्याक राम्रै आउँछ भन्ने हुँदैन। एटलिस्ट उसले चाहिँ आफूलाई चिन्न सक्छ कि म चाहिँ यो फिल्डको लागि हो कि होइन, र ममा 100% दिने क्यापेबिलिटी छ कि छैन। अनि यो कुरा चाहिँ ट्राई गर्नुपर्छ। र यो यति इजी छैन कि म आज मैले कुनै काम जोइन गरेँ या डान्स जोइन गरेँ अनि मैले गएँ, अब एक महिनापछि नै म आफूलाई चाहिँ अब जज गर्न थालिसकेँ कि हो ममा यो मैले 100% दिएको थिएँ, मबाट भएन, सो let's give up, त्यस चाहिँ केही पनि होइन। अनि म चाहिँ के सोध्छु भने फर्स्ट तपाईँले एउटा टाइम पिरियड हुन्छ मान्छेलाई पनि चिन्ने, अनि त्यो टाइम पिरियडसम्म तपाईँले चाहिँ त्यो आफ्नो 100% एफोर्ट दिनुहोस्। अनि त्यहाँबाट तपाईँलाई फिडब्याक आउँदैन, सायद तपाईँले पैसा पनि कमाउनु हुँदैन होला, सायद तपाईँको डान्स पनि राम्रो हुँदैन होला, एटलिस्ट तपाईँले आफूलाई चाहिँ चिन्नुहुन्छ, तपाईँको त्यो टाइम वेस्ट भएको छैन। तपाईँले एउटा स्केड्युललाई एभ्री डे फलो गरिरहनु भएको छ, एउटा तपाईँभन्दा सिनियर मान्छेलाई तपाईँ रेस्पेक्ट गरिरहनु भएको छ, एउटा सिनियर मान्छेको उसको गाइडेन्सलाई तपाईँले फलो गरिरहनु भएको छ, त्यसलाई चाहिँ हजुरले एक्सेप्ट गरिरहनु भएको छ भनेपछि के हुन्छ, त्योमा एउटा दुईवटा कुराहरू त अलरेडी नै इम्प्रुभ भइसकेको छ। यति मात्रै हो कि उसको एक्सपेक्टेसन मात्रै मिट नभएको हो, तर हामीहरू भित्रबाट इम्प्रुभ भइसकेको हुन्छ। अनि त्यो कुरालाई लिएर फेरि हामीहरूले आफूलाई चिन्न खोज्ने कि ममा त्यो कुरा छ कि छैन, मैले चाहिँ एउटा स्केड्युल एउटा आफूभन्दा सिनियर मान्छेलाई फलो गर्न सक्छु कि सक्दैन, मैले राइट ओर रङ कुराहरू बुझ्न सक्छु कि सक्दैन, मेरो चोइस कस्तो छ, मेरो काम कस्तो छ, सबै कुराहरू जज गर्ने एउटा मौका हो त्यो भनेको। त्यही भएर म चाहिँ के भन्छु भने सबैले केही न केही सिक्न ट्राई गर्नुपर्छ, चाहे जबमै किन नहोस्, किन त्यहाँबाट पनि धेरै कुराहरू सिकिन्छ।
अनि जबसम्म हामीले केही ट्राई गर्दैनौँ तबसम्म हामी केही सिक्दैनौँ, जबसम्म हामीहरू केही सिक्दैनौँ तबसम्म हामीले आफूलाई चिन्ने मौका पाउँदैनौँ। जब हामीले आफूलाई चिन्ने मौका पाउँदैनौँ र आफूलाई चिन्दैनौँ, हामी लाइफमा केही पनि बन्दैनौँ। एउटा जरुरी हुन्छ।
चिन्नु जरुरी छ। अब म थोरै प्रसङ्ग चेन्ज गर्न चाहन्छु।
हजुर।
आज राहुल शाहसँग धेरै व्यक्ति काम गर्न चाहन्छ, धेरै व्यक्तिले काम गर्न पाएको पनि छैन चाहेर पनि। त्यो व्यक्ति आज हामी सामु संवाद गर्दै हुनुहुन्छ। तर आज धेरै व्यक्तिहरू पनि तपाईँ जस्तै बन्छु भनेर कुदिराख्नु भएको छ। यो काठमाडौँको व्यस्त सहरमा तपाईँको आज नेपाल मात्र नभएर विदेशमा त्यत्तिकै नाम परिचित बनाइसक्नु भएको छ तपाईँले। आज यो व्यक्तिको यसरी परिचिति बनाउनुभन्दा पहिलेको जीवनको सङ्घर्षबारे थोरै हामी हजुरबाट सुन्न चाहन्छौँ।
सर फाइनली यस्तो भयो, म चाहिँ अब यो कुराहरूबाट हिँड्दै हिँड्दै यो कुराहरूको एउटा मासमा भित्र बसेर पनि होला, मलाई चाहिँ के लाग्छ भने यो सङ्घर्ष मान्छेको लाइफको यो म्याटर नै गर्दैन जस्तो लाग्छ। यो सक्सेससँग रिलेटेड नै छैन। अनि सक्सेसफुल मान्छे तब त्यतिखेर नै सक्सेसफुल भइसक्छ जब उसले आफूलाई चिन्छ। म हजुरलाई भन्छु सर, जस्तै कि म अब के, म आफ्नो त्यही हुन्छ नि एउटा त्यही ओल्ड अनि त्यही घिसापिटा भन्छ नि त्यो त्यस्तो टाइपको एउटा स्टोरी सुनाएर चाहिँ म पब्लिकलाई चाहिँ फिल गराउँदैन कि तपाईँहरू पनि केही बन्न सक्नुहुन्छ, तपाईँहरू बन्न सक्नुहुन्न, तपाईँहरू गरिब हो, तपाईँहरूले सङ्घर्ष गर्नुहुन्छ। अफकोर्स गरिब भएपछि सङ्घर्ष गर्नुपर्छ सर। म त यति पनि सर, यति चाहिँ मलाई कन्फिडेन्स छ, एउटा गरिब मान्छे वर्ल्डकै रिचेस्ट मान्छे भयो भने पनि त्यो मान्छे स्टिल गरिब नै हुन्छ, किनकि त्यो यो जुनीमा त्यो मान्छे मेहनत गर्नलाई मात्रै जन्मेको। तर त्यो मान्छेले एउटा कुरा चाहिँ राम्रो गरेर मर्छ। त्यो मान्छेले आफ्नो आउने पिँढीलाई, आफ्नो हुने बच्चाहरूलाई को भविष्य चाहिँ उसले रिच प्रोभाइड गर्छ, बट त्यो मान्छे गरिब भएरै मर्छ। किन भन्दाखेरि इफ तपाईँहरू गरिब जन्मिनु भएको छ भनेपछि तपाईँहरू गरिब भएरै मर्ने हो। तर के प्राउड फिल गर्नुहोस् र के सोचेर मर्नुहोस्, तपाईँ गरिब जन्मिनु भएको छ, गरिब भएर मर्ने होइन, तपाईँको एटलिस्ट बच्चा चाहिँ रिच फ्यामिलीमा जन्मिनुपर्छ र तपाईँले यति चाहिँ गरेर मर्नुहोस् इफ तपाईँ यो धरतीमा आउनु भएको हो भने। अदरवाइज हामीहरूको यस्तो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ त्यो हामीहरू गरिब, म गरिब थिएँ, मैले गरिब भएर चाहिँ मैले मेहनत गर्न थालेँ, यस्तो केही पनि होइन। म चाहिँ के लाग्छ, सबैले मेहनत गर्नुपर्छ। यहाँ वर्ल्डको रिच मान्छे पनि त्यति नै मेहनत गर्छ र वर्ल्डको सबैभन्दा पुवरेस्ट मान्छे पनि त्यति नै मेहनत गर्छ। मेहनत सबैले गर्नुपर्छ। फरक यति हो कि कसले के आफूलाई चिनेर मेहनत गरेको छ, कामलाई चिनेर मेहनत गरेको छ, त्यो मात्रै म्याटर गर्छ।
काम र आफ्नो क्षमता पनि पहिचान गर्नु पर्यो। त्यसो भए
हजुर। समटाइम्स हामीहरू काम गरिरहेछौँ, एभ्रिडे काम भइरहेछ, तर त्यो कामको कहिले पनि कुरा गर्दैनौँ। सर हजुरलाई भन्छु म एउटा कुरा, मैले धेरै मान्छेहरू देखेको छु, मान्छेहरू जब गर्छन् अफकोर्स, अनि उनीहरूले त्यो एभ्रिडेको हजुरको 12 to 18 hours दिइरहेछ जबमा, त्यो मान्छेले कहिल्यै जबको कुरा गर्दैन, अनि राजनीतिको कुरा गर्छ, अर्कै अर्कै कुरा गर्छ, इन्टरटेनमेन्ट मुभीको कुरा गरेर उनीहरूले 2-3 घन्टा चाहिँ टाइम स्पेन्ड गरिदिन्छ, तर उसले कहिले आफ्नो जबको कुरा गर्दैन, उसले कहिले आफ्नो बसको, उसले बसको बारे, ऊ त जब गर्छ, उसले आफ्नो बसको बारेमा कहिले कुरा गर्दैन, आफ्नो अफिसको कहिले कुरा गर्दैन, आफ्नो कामको कहिले कुरा गर्दैन, किनकि उसलाई त्यो मन पर्दैन।
म के को लागि जन्मिया भन्ने कुरै
तर ऊ गरिरहेछ, फेरि मरुन्जेलसम्म ऊ गर्ने हो, तर उसले चाहिँ त्यो कुरालाई कहिले एप्रिसिएट गर्दैन। म त के भन्छु, तपाईँले झाडु लगाउनुहुन्छ भने पनि, पोचा लगाउनुहुन्छ, भाँडा धुनुहुन्छ, या तपाईँ कुनै पनि सानोतिनो जब गर्नुहुन्छ, त्यो जबलाई प्राउड फिल गर्नुहोस् र भन्नुहोस् म आज झाडु मार्छु त्यो कम्पनीमा, भोलि म त्यो कम्पनीमा गएर राम्रो काम गर्छु, या त भोलि मैले एउटा यस्तो राम्रो पसल खोल्छु, यो गर्छु, यो गर्छु, एउटा टार्गेट बनाउनुहोस्। जब तपाईँले टार्गेट बनाउनुहुन्छ, तपाईँको काम अभियसली राम्रो हुँदै जान्छ, अनि तपाईँले आफ्नो अफिसको, आफ्नो बसको रेस्पेक्ट गर्नुहुन्छ, अनि बसले तपाईँले रेस्पेक्ट दिन्छ, अनि तपाईँ गएर भोलि प्रमोसनमा जानुहुन्छ, तपाईँको प्रमोसन हुन्छ, तपाईँको प्रमोट हुन्छ। त्यस्तै गरेर तपाईँले आफूलाई डेभलप गर्नुहुन्छ। तर यो हुँदैन यहाँ। सर म पहिला 1 इयरसम्म एउटा स्टुडियोमा डान्स सिकाउँथेँ, अनि मलाई सबैले के भन्थ्यो, तपाईँको डान्स स्टुडियो भनेर भनिदिन्थ्यो सुरुमै। म यति प्राउडली भन्थेँ, म यहाँ काम गर्ने मान्छे हो, यो मेरो स्टुडियो होइन, म यहाँ काम गर्छु, जब गर्छु म, होइन, अनि म झाडु पोछा लगाउने मान्छे पनि मै हो। र आज पनि सर 5 इयर्स भइसक्यो, एबोभ 5 इयर्स, भाइब एन्ड वेब को अनर पनि म हो, त्यहाँको कोरियोग्राफर पनि म हो, टिचर पनि म हो, अनि म त्यहाँ झाडु पोछा लगाउँछु सर।
मलाई यति प्राउड फिल हुन्छ, म भन्छु यो झाडु पोछा मैले लगाउने, सबै स्टुडेन्टलाई एभ्रिडे भन्छु म, तिमीहरू फोहोर गर्ने होइन, बाहिर पनि मैले तिमीहरूको सुजहरू मैले उठाएर मिलाइदिनुपर्छ, सब मै गर्छु। मलाई यति प्राउड फिल हुन्छ सर, किनभने त्यो मेरो जब हो, म आफ्नो जबको एकदम रेस्पेक्ट गर्छु।
आफ्नो पेसाप्रति वफादार हुन सिक्नुभयो।
हजुर, मलाई कहिले पनि लाग्दैन कि कुनै पनि काम दुनियाँमा सानो ठुलो भन्ने हुन्छ, मान्छेको सोच चाहिँ सानो ठुलो हुन्छ सर। हामीहरूले सानो कामलाई पनि ठुलो सोच भनेर गरिरहेछौँ भने चाहिँ त्यो कामले हामीलाई त्यो ठुलो सोचसम्म पुर्याइदिन्छ। तर हामीले सानो कामलाई सानो काम भनेर हेप्छौँ, या त त्यसलाई इग्नोर गर्छौँ, या त त्यो काम गर्ने मान्छेलाई हामीले if respect गर्दैनौँ भनेपछि हामीहरू पनि भोलि ठुलो कुरा अचिभ गर्दैनौँ। किनकि सानो कुरासँग ठुलो कुरा कनेक्ट हुन्छ, मान्छेले ठुलो कुरा पाउन खोज्छ अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ।
तपाईँलाई मैले सोध्न चाहेँ, मैले धेरैसँग संवाद गर्न खोजिरहेको हुन्छु, धेरैसँग संवाद पनि गरियो। जो सफल व्यक्ति छन्, जो नेपाली जनताको लागि लोकप्रिय व्यक्ति हुनुहुन्छ, उहाँहरूमा एउटै क्वालिटी देखेँ, सरलता, सिम्पलता, अझ उहाँभित्र भएको जुन किसिमको एउटा भव्यता छ, त्यो हुनुको रिजन खास के हो? तपाईँ पनि मैले त्यही देखेँ, तपाईँले भनिसक्नु पनि भएको छ, म हरेक कुरा गर्नलाई आफ्नो जिम्मेवारीको लागि म वफादार छु। के कारणले गर्दा यस्तो बनाउँछ तपाईँहरूलाई?
त्यो यसको पछाडि पनि सर भिजन हो। अनि जो मान्छेको सोच र भिजन ठुलो हुन्छ ऊ मान्छेहरूले जहिल्यै ठुलो ठुलो कुराहरूलाई मात्रै फिल गर्छ अनि सानो कुराहरूलाई उनीहरूले प्रायोरिटी दिँदैन। समटाइम्स कस्तो हुन्छ, मलाई पनि अब मार्केटमा कहिलेकाहीँ अब एकदमै एटिट्युड छ या यस्तो उस्तो अनि के हो के हो भाउ धेरै खाने टाइपको कुराहरू हुन्छ, तर मलाई थाहा छ त्यो नराम्रो हो, म त्यस्तो छैन, तर मैले त्यो कुरालाई छोडिदिन्छु, म डिस्कस गर्दैन। किन भन्दाखेरि म आफ्नो काममा रमाइरहेको छु र मेरो भिजन एकदमै ठुलो छ अनि ठुलो भिजन छ, ठुलो ठुलो कुराहरू छ। म सानो कुराहरूमा डिस्कस गरेँ भने सायद मैले त्यो ठुलो कुरा अचिभ गर्दैन, म त्यसलाई छोडिदिन्छु। किनभने चाहिँ मान्छेहरू चाहिँ एकदमै सिम्पल हुन्छ सर, उनीहरूले जे देख्छ त्यही बुझ्छ भनेपछि त सजिलो छ। आज उहाँहरूले मेरो नराम्रो भन्नुहुन्छ, भोलि म राम्रो गर्छु, फेरि उहाँहरूले नै मेरो राम्रो भन्नुहुन्छ। अनि हामीहरू नेपाली जनता भनेको दुनियाँको सबैभन्दा बेस्ट हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि नेपाली जनताहरूले सबैलाई एउटा अपर्च्युनिटी चाहिँ दिन्छ कि तपाईँ केही गर्नुहोस् भनेर। यति हो, जो मान्छेहरू अपर्च्युनिटी पाउँछन् उनीहरूले नेगेटिभली त्यो कुरालाई लिएर उनीहरू चाहिँ उड्न थाल्छन्। अनि मैले चाहिँ लाइफमा त्यस्तो कहिले पनि सोच आएन र म त्यो गर्दा पनि गर्दैन। मलाई थाहा छ हाम्रो पब्लिक कस्तो हुनुहुन्छ, उहाँहरूले आज जुन कुरालाई सानो कुरालाई पनि एप्रिसिएट गरेर मलाई ठुलो बनाइदिनु भएको छ होइन, तर म ठुलो आफूलाई कहिले पनि मान्दैन सर। म चाहिँ यति मेहनत गर्छु, म रियालिटीमा आफूलाई ठुलो बनाएर मात्रै म मान्छु कि म ठुलो मान्छे हो, तबसम्म म चाहिँ आफूलाई कहिले पनि ठुलो मान्दैन। इभन मैले धेरै कुराहरू अचिभ गरिसकेको छु यो 5 इयर्समा। अनि तर म फेरि पनि के सोच्छु भन्दाखेरि मैले भाइब एन्ड वेभको ब्रान्च युएसएमा खोल्ने मेरो एउटा अहिले प्लान गर्दैछु सर म। अनि I hope कि यो अब छिटै पुरा हुन्छ होला।
त्यसको लागि शुभकामना पनि छ mountain Television परिवारको।
अनि thank you. अनि किन भनेपछि भाइब एन्ड वेभको ब्रान्च चाहिँ कहाँ छ, कहाँ छ, पोखरा छ, पोखरा किन पोखरा छ, काठमाडौँ यति सानो, नेपाल यति सानो छ, तपाईँहरू मसँग सिक्ने भए चाहिँ किन तपाईँहरूले 800 रुपियाँ भाडा खर्च गरेर तपाईँ यहाँसम्म पुग्नुहुन्न? तपाईँ एक हप्ता पनि मसँग सिक्नुभयो भने मैले तपाईँहरूलाई चाहिँ धेरै कुराहरू भनिदिन सक्छु। अफकोर्स म तपाईँलाई 7 दिनमा डान्सर बनाउन सक्दैन, त्यो त तपाईँलाई 7 इयर्स लाग्छ होला, तर म तपाईँलाई 7 इयर्ससम्म तपाईँले कसरी आफूलाई मोटिभेट गर्नुहुन्छ मैले त्यो पावर चाहिँ तपाईँलाई दिन सक्छु। किन भन्दाखेरि त्यही पावरले म अहिले गरिरहेको छु। सो त्यो कुरा हो। अनि ब्रान्च मैले खोल्छु, तर म यहाँ पोखरामा, यता हाम्रो उता धनगढी मेरो घरमा यताउता भनेर होइन, म ब्रान्च खोल्छु युएसएमा खोल्छु। किन भन्दाखेरि मेरो एक्सपेक्टेसन र मेरो टार्गेट त्यहाँ गएर मिट हुन्छ र म त्यसको लागि मेहनत गर्छु। अनि म छिटै प्रुभ गरिदिन्छु कि म त्यो लायक छु, म त्यो डिजर्भ गर्छु, अनि बल्ल म खोल्छु।
तपाईँले धेरै कुरा प्रुभ गरिसक्नु भएको छ, त्यो पनि असम्भव छैन, त्यो सम्भावना तपाईँभित्र छ।
हजुर
ती धेरै कुरा असम्भवहरूलाई पनि तपाईँले सम्भव गरिदिनु भएको छ। अब तपाईँले मैले के जोड्नु चाहेँ भने, तपाईँले भन्नुभयो कि आफूलाई चिन्नु पर्यो, तपाईँले पनि हार्डवेयरमा पढ्नुभयो, भारत पनि पुग्नुभयो, तपाईँ डान्स सिक्छु नै भनेर, फेरि तपाईँ फर्केर पनि नेपाल आउनुभयो, डान्स नसिकिनु, खास कारण के थियो?
हो, पहिला अब त्यही हो सर, पब्लिकमा सर्भाइभ गर्नलाई एकदमै गाह्रो छ। यहाँ चाहिँ स्मार्टली वर्क गर्नुपर्छ। म एक्चुली मुम्बई गएर मैले कतै पनि डान्स सिकेकै होइन, म चाहिँ मुम्बई चाहिँ गएको हो।
डान्स सिक्छु भनेर गएको, तर मैले कुनै ठाउँमा गएर कुनै एकदमै सिनियर या त एकदम टप कोरियोग्राफर डान्सरबाट मैले डान्स सिकेकै छैन। तर मैले जब सुरुमा आएर मैले दुई तिनचोटि भने पनि गएको थिएँ, तर डान्स चाहिँ मैले त्यो मलाई चाहिँ त्यस्तो स्पेसल चाहिँ लागेन। पैसा धेरै भयो, त्यति पैसा थिएन मसँग। अब उहाँहरूको फी चाहिँ एकदमै धेरै, अब नेपालको लाखौँमा जान्थ्यो, अनि मसँग थिएन भनेर मैले सुरुमा भन्दाखेरि मलाई स्टुडेन्टहरूले इग्नोर गरेको मलाई फिल आयो। प्यारेन्ट्सहरू बच्चाहरूलाई ल्याएर आउने, मैले त्यो भनेपछि चाहिँ उहाँहरूले अलिकति हुन्छ नि फेसको एक्सप्रेसनलाई चाहिँ अलिकति बिगारिदिने हो र अनि के सिकाउँछ त भन्ने टाइपको एउटा। अनि मैले त्यसपछि चाहिँ झुट बोल्न थालेँ। मैले भने मुम्बईबाट सिकेर आएको हो भनेपछि उहाँहरूमा छुट्टै जोस आउने रहेछ, हेर्नुहोस् है। मैले भने हुन्छ, एउटा झुटले पनि एउटा हुन्छ नि एउटा राम्रो काम बन्छ भने चाहिँ किन न म झुटको पनि सहारा लिउँ। अनि मैले त्यसपछि झुट बोल्न स्टार्ट गरेँ। मैले भने हो म मुम्बईबाट सिकेर मैले यति इयर्स 5 इयर्स गरेको छु, म टप टप कोरियोग्राफरहरूसँग काम गरेको छु एज एन एसिस्टेन्ट भनेर मैले भने। अनि त्यसपछि उहाँहरूले एप्रिसिएट गर्नुभयो, बिस्तारै राम्रो भयो। अनि मैले आफूलाई प्रुभ गर्ने मौका पाएँ कि म भनेको रियल राहुल शाह हो। अनि मैले यो सबै कुरा मैले मेहनत गरेर यो सबै कुरा कसरी सिकाउने बुझेर मैले आफै सेल्फ प्र्याक्टिस गरेर आफूलाई सेल्फ गाइड गरेर म यहाँसम्म पुगेको र म यति क्यापेबल छु, मैले तपाईँको बच्चालाई चाहिँ राम्रो ट्रेनिङ दिन सक्छु अनि तपाईँले ममा चाहिँ ट्रस्ट गर्न सक्नुहुन्छ। मैले जब फिल गराएँ अनि मैले अब चाहिँ भन्न थालेको छु कि होइन म चाहिँ कतै पनि, किन भन्दाखेरि मसँग मुम्बई दुई तिनजना सर पनि जानुभएको थियो यहाँबाट, उहाँहरूलाई पनि राम्रोसँग थाहा छ, दुई तिनजना उतै हुनुहुन्छ कि मैले कतै पनि सिकेको होइन, त्यसरी स्पेसली मैले केही पनि सिकाएको होइन, मैले सेल्फ प्र्याक्टिस चाहिँ धेरै गरेको हो। अनि अहिले चाहिँ भन्दाखेरि मलाई प्राउड फिल हुन्छ, किन भन्दाखेरि मैले चाहिँ उहाँहरूलाई बिलिभ गराइसकेको छु कि ममा त्यो क्यापेबिलिटी छ। तपाईँ
मैले यो प्रश्न किन जोड्न चाहेँ भने अहिले पनि ट्रेन्ड के छ भने राम्रा राम्रा कलेज खोज्ने, राम्रा राम्रो ठाउँ खोज्ने, त्यसले सम्पन्न हुनसक्छ व्यक्ति, त्यसले राम्रो हुनसक्छ, राम्रो ज्ञान आर्जन गर्न सक्छ भन्ने कुरा मान्छेको मस्तिष्कमा छ कि।
हजुर
तर तपाईँले त्यो कुरा प्रुभ गरिदिनु भएको छ। तपाईँ मुम्बई पनि पुग्नुभयो, फेरि फर्केर आउनुभयो डान्स नसिक्कन। तपाईँले अघि पनि जोडिसक्नुभयो, म सेल्फ प्र्याक्टिसले गर्दा आज यो ठाउँमा पुगेको छु। के कारणले गर्दा तपाईँले आफूलाई स्थापित गर्नुभयो? जो कुरा अरूलाई पनि थाहा होस् कि कलेज राम्रो भएर हुँदैन, डान्स गर्ने ठाउँ राम्रो भएर हुँदैन, ठाउँ राम्रो भएर हुँदैन, के कुरा चाहिँदो रहेछ खास?
स्टुडेन्ट चाहिँ राम्रो हुनुपर्छ अफकोर्स। मलाई चाहिँ के लाग्छ भने म चाहिँ एक्चुअली डान्स चाहिँ मैले यहीँ फेरि फर्केर आएर नेपालमै मैले ट्रेनिङ गरेको हो। मेरो सेल्फ प्र्याक्टिस हुन्थ्यो, मैले आफै चाहिँ फ्रीमा क्लासेसहरू लिन्थेँ, किनकि डान्स म यति नराम्रो सिकाउँथेँ कि मलाई कसैले पैसा दिएर चाहिँ सिक्न आउँथेन। अनि मैले चाहिँ फ्रीमा क्लासेसहरू दिन स्टार्ट गरेँ, किनकि मलाई मेरो प्र्याक्टिस चाहिरहेको थियो, मलाई नलेज चाहिरहेको थियो। अनि मेरो हलिउडमा दुई तिनजना मेरो आइडल्स हुनुहुन्छ डान्सर्स, उहाँहरूलाई म एकदमै धेरै फलो गर्छु। अनि उहाँहरूलाई फलो गर्दा गर्दा मैले धेरै कुराहरू, जब मान्छे कसैलाई एकदमै भन्छ नि मनदेखि कसैलाई फलो गर्छ भनेपछि त्यो भाइब गएर कता न कता उहाँसँग कनेक्ट हुन्छ। सो मलाई अहिले चाहिँ यति वर्षदेखि मैले यति अनेस्टली उहाँहरूलाई फलो गर्छु र उहाँहरूलाई यति रेस्पेक्ट गर्छु म, जबकि उहाँहरू मेरो युट्युबमा भएको आइडल्सहरू हो, रियल लाइफमा देखेको पनि छैन, सुनेको पनि छैन। अनि तर मलाई चाहिँ के लाग्छ भने हामीहरू सबैले चाह्यौँ भने जे पनि कुरा पोसिबल छ। तर यति हो, कति मान्छेहरूले चाहिँ कस्तो हुन्छ, उहाँहरूले चाहिँ आफूलाई चिन्नलाई एकदमै धेरै टाइम लिनुहुन्छ, कहिलेकाहीँ अरूलाई चिन्नलाई एकदमै धेरै टाइम लिनुहुन्छ, अनि कहिलेकाहीँ राइट र रङको उहाँहरूसँग एउटा डिसिजन, एउटा स्ट्रङ डिसिजन हुँदैन। र जो मान्छेले एकदमै स्ट्रङ डिसिजन लिन सक्दैन ऊ मान्छे अगाडि मुभ अन हुनै सक्दैन, ऊ अगाडि बढ्नै सक्दैन। सो हामीमा एउटा स्ट्रङ डिसिजन चाहिँ हुनुपर्छ। गर्दैन भने चाहिँ गर्दैन, गर्छु भनेपछि गर्छु, अनि गर्छु भने चाहिँ म हार्छु तर म फेरि पनि गर्छु, किनकि म सक्छु, किनकि म मान्छे हो, मैले चाहेँ भने जे कुरा पनि पोसिबल छ। यो चाहिँ बिलिभ गर्नुपर्छ। अनि मसँग सबैले अब आजकल त यति एडभान्स भइसक्यो, युट्युबबाट हेरेर नै मान्छे एकदमै राम्रो डान्सर एक्टर भइसकेको छन्, मान्छेहरूले के के अचिभ गरिसके। बट म चाहिँ के भन्छु, तपाईँहरू म कहाँ आउनुभयो, एक हप्ताको लागि आउनुहुन्छ या एक महिनाको लागि आउनुहुन्छ, एटलिस्ट म तपाईँलाई चाहिँ अलिकति छिटो नै भनिदिन्छु कि तपाईँ को हो, तपाईँले चाहिँ एक्चुली के गर्नुपर्छ र गरेपछि चाहिँ तपाईँले कति टाइम लिनुहुन्छ। किनकि अब म साइकोलोजिस्ट त होइन, बट धेरै वर्षदेखि मैले यसमा काम गर्छु।
अनुभव छ।
हजुर, म आफ्नो स्टुडेन्टहरूको फिलिङ्सलाई अब्जर्भ गर्छु, उनीहरूलाई बुझ्न ट्राई गर्दा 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 यति धेरै मेरो प्र्याक्टिस भयो कि म चाहिँ अहिले चाहिँ एउटा साइकोलोजिस्टको कुनै कुनै गुणहरू आइसकेको छ ममा, म चाहिँ चिन्न सक्छु, मान्छेको क्यारेक्टर बुझ्न सक्छु, कुन कता सुटेबल हुन्छ, कसले के गर्दा राम्रो हुन्छ, यो चाहिँ म भनिदिन सक्छु।
क्षमता के हो?
मलाई त लाग्छ कि मसँग कोही आउने स्टुडेन्टले यो बुझेर आयो भने चाहिँ उहाँहरूलाई राम्रो हुन्छ होला। किन भन्दाखेरि डान्स भनेको, डान्सर भनेको यस्तो कुरा हो, यो भनेको आर्ट हो, यसलाई पाउनलाई हामीले धेरै मेहनत गर्नुपर्छ, 2-4 वर्ष गर्नुपर्छ होइन। तपाईँले अब 1-2 वर्षमा बन्छु भने चाहिँ त्यो पोसिबल छैन। यो भनेको एउटा मेडिटेसन हो, एउटा एक्सर्साइज हो। यसलाई पोजिटिभ वेमा लिएर आउनुभयो भने तपाईँलाई पनि राम्रो हुन्छ, अरूलाई पनि राम्रो हुन्छ होइन। अब म डान्सर नै बन्छु, अब मलाई राहुल शाहले या 2-4 महिनामा डान्सर बनाइदिन्छ भने चाहिँ यो चाहिँ रङ हो एकदमै। त्यो भनेको अब हामीहरूको चाहिँ नि हामीमा प्यासेन्स नभएको हो त्यो। हामी केही अब जो मान्छे यति आत्तिन्छ त्यो मान्छे त अब अगाडि केही बढ्न गाह्रो पनि हुन्छ धेरै। त्यही भएर म चाहिँ के भन्छु, तपाईँहरूले डान्सलाई चाहिँ पोजिटिभ लिने हो। यो भनेको एउटा आर्ट हो, यसलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्ने हो र यसलाई चाहिँ गेन गर्नलाई धेरै टाइम लाग्छ। र त्योभन्दा पनि राम्रो के हुन्छ, तपाईँले आफूलाई चिनेर चाहिँ यसलाई गेन गर्नुभयो भने चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ।
अब यो संवाद हामी गरौँला। तपाईँ डान्स कोरियोग्राफी गर्नु बाहेक राम्रो एक्टिङ पनि गर्नुहुन्छ। आज संवादमा तपाईँलाई मनपर्ने एक्टिङ गर्यो भने अझै यो संवाद सार्थक बन्ला। तपाईँले मैले अनुरोध गर्न चाहेँ,
एक्टिङ
तपाईँले राम्रो गर्नुहुन्छ।
मलाई त अब टपिक नै भएन एक्टिङ गर्न। एक्चुली म चाहिँ पहिला चाहिँ एकदमै धेरै मिमिक्री गर्थेँ। म बलिउडको एकदमै ठुलो फ्यान हो म, सानैदेखि फलो गर्दै आएको छु। अनि शाहरुख खान मेरो one of the best idol, अनि जसलाई म एकदमै फलो गर्छु। म रियलमा फलो गर्दैन कि उहाँले मुभीमा चाहिँ के गर्नुहुन्छ, मलाई उहाँको रियल लाइफ मनपर्छ। जो मान्छेलाई लाइफमा केही अचिभ गर्छ ऊ मान्छेको एउटा मलाई चाहिँ, अनि शाहरुखको स्पेसली मलाई के मनपर्छ, उहाँको एटिट्युड एकदमै मनपर्छ।
आज हामी उहाँकै सुन्छौँ यो संवादमा।
म शाहरुखको नेपालीमा भनिदिन्छु, मिल्छ नि नेपालीमा?
दुइटै दुइटै।
होइन नेपालीमा भन्नु। क्यामेरा हाम्रो कता, म क्यामेरा खोजिरहेको छु एक्चुली, कतातिर फेस गरेर भन्दा हुन्छ। Hey senorita, ऐसी बड़ी बड़ी देशों में छोटी छोटी बातें होती रहती है। नाम तो सुना ही होगा, राहुल। Thank you.
यो नामको पछाडि पनि निकै नै महत्त्व जोडेको छ।
मलाई चाहिँ
राहुल शाह राख्नुको पनि रिजन छ, कारण के?
यस एक्चुली यो नाम चाहिँ मैले आफै राखेको हो। धेरै पहिला मैले चाहिँ जब म म्याच्योर हुन थालेको थिएँ, एक्चुली म 10 क्लासमा थिएँ हजुरको, मैले चाहिँ यो नाम चाहिँ, मेरो नाम चाहिँ कस्तो मलाई मेरो क्यारेक्टरसँग सुट भएन जस्तो लाग्यो मलाई। अनि त्यसपछि मैले एकदमै धेरै गुगलमा सर्च गरेर नै गरेको, तर मलाई राहुल नाम चाहिँ मन पर्थ्यो अलरेडी नै। तर मैले गुगलमा सर्च गरेँ, के थाहा यो नाम चाहिँ मलाई मनपर्छ। जरुरी छैन सबै मन परेको कुरा पाउनै पर्छ भन्ने पनि होइन, सबै मन परेको कुरा हामी त्योलाई डिजर्भ गर्छौँ भन्ने पनि हुँदैन। सो मैले गुगलमा सर्च गरेर हजुरको धेरै कुराहरू चाहिँ मसँग रिलेटेड भयो। सो एउटा हुन्छ नि, एउटा डिसिजन, एउटा एटिट्युड, धेरै कुराहरू म्याच भएर सो मैले भने ओके यो नाम चाहिँ म चाहिँ अब यो नाम चाहिँ राख्छु भनेर अहिले मैले त्यही नामलाई चाहिँ हजुरको अब सबैले मलाई यो नामबाटै चिन्नुहुन्छ। एक्चुली मेरो नागरिकता नाम चाहिँ अर्कै नै छ, अहिले नभनौँ फेरि, अनि त्यो अलि सेपरेट नै छ। हजुर,
तपाईँ एउटा कोरियोग्राफर मात्र नभएर राम्रो प्रशिक्षक पनि हो। तपाईँलाई धेरैले मन पराउँछ तपाईँको सिकाइलाई। अब गुरुमा हुनुपर्ने भाइब एन्ड वेभको तपाईँ अनर बाहेक राम्रो प्रशिक्षक पनि हो। तपाईँलाई धेरैले राम्रो प्रशिक्षकको रूपमा पनि चिन्नुहुन्छ। के कारणले गर्दा?
म चाहिँ भाइब एन्ड वेभमा मैले एउटा स्केड्युल बनाएको छु। एउटा स्केड्युललाई म एकदमै डिसिप्लिनमै बसेर फलो गर्छु। अनि मैले क्लासेसहरू मिस गर्दैन प्रायः चाहिँ, एकदमै रेयरली मेरो समटाइम्स एकदमै यो पनि हजुरको मैले 2-3 मन्थ्समा म्युजिक भिडियो गर्ने गरेको छु। त्यो पनि यसको मेन रिजन चाहिँ के हो भने म चाहिँ मेरो क्लासेसहरू डिस्टर्ब भएको हेर्न सक्दैन। अनि फेरि मेरो स्टुडेन्टहरूले चाहिँ एभ्री डे मलाई पाउनु पर्यो, बिरामी किन नहोस् म एकचोटि अगाडि गएर चाहिँ उभिदिन्छु कि म अलिकति आज चाहिँ मेरो हेडेक भइरहेछ या केही भइरहेछ, तर म चाहिँ क्लासेस लिन्छु अनि तपाईँहरूले चाहिँ अब ममा त्यो एनर्जी नखोज्नु भनेर पनि भन्छु। म यतिसम्म पनि गर्छु म, किन भन्दाखेरि मलाई एकदम मनपर्छ। म जब भाइब एन्ड वेबमा हुँदैन मलाई यो दुनियाँमा म छैन जस्तो फिल हुन्छ। अनि किनकि मलाई थाहा छ म मेरो एममा मेरो ड्रिम्सहरू जति पनि छ मेरो पुरा भाइब एन्ड वेबले नै गर्ने हो, मेरो स्टुडियोले नै गर्ने हो। सो म आफ्नो स्टुडियोको एकदम रिस्पेक्ट गर्छु, त्यो भनेको म आफ्नो स्टुडेन्टहरूको एकदमै रिस्पेक्ट गर्छु। अनि यो कुराहरूले गरेर भोलि मेरो स्टुडेन्टहरूलाई पनि प्लस पोइन्ट हुन्छ र मलाई पनि। अनि यो चाहिँ म स्योर हो एकदमै।
तपाईँको सिकाइ राम्रो छ, तपाईँमा गुरुमा हुनुपर्ने गुण राम्रो छ भन्ने चाहिँ विद्यार्थीले भन्छ। शिक्षकमा हुनुपर्ने, कोचमा हुनुपर्ने क्वालिटी के हो खास जो तपाईँमा छ? धेरै विद्यार्थी प्रभावित छन्। आज निकै नै चाम छ भाइब एन्ड वेबमा।
एउटा हजुर, एउटा टिचर र एउटा टिचरमा हुनुपर्ने क्वालिटी चाहिँ के लाग्छ भने मलाई के हुनुपर्छ, उसले आफूलाई पनि एज ए स्टुडेन्ट नै सोचोस्, उसले पनि एभ्री डे फिल गरोस् कि म पनि स्टुडेन्ट हो, मैले पनि सिक्नुपर्ने छ। फरक यति हो, मैले एक स्टेप अगाडि सिक्छु अनि मेरो स्टुडेन्टहरूलाई मैले एक स्टेप पछाडिको कुराहरू सिकाइरहेको छु। किनकि जब म एक स्टेप अगाडि सिक्न सक्दैन भनेपछि म टिचर नै होइन। किन भन्दाखेरि टिचर सिक्न आएको नै, टिचर अगाडि बढ्ने नै मलाई देखेर एउटा टिचरलाई फलो गरेर उहाँको गाइडेन्सलाई, उहाँको स्पिचलाई, उहाँको एउटा बिहेभलाई फलो गरेर ऊ अगाडि बढ्ने हो। र टिचरले जबसम्म आफूलाई स्टुडेन्ट सोच्दैन ऊ टिचर राम्रो टिचर पनि बन्न सक्दैन। र एउटा स्टुडेन्टले त्यो टिचरलाई मात्रै एप्रिसिएट गर्छ जो टिचरले पनि आफूलाई चाहिँ एज ए स्टुडेन्ट नै सोचोस्। रेस्पेक्ट आफ्नो ठाउँमा हुन्छ। म जहिले भाइब एन्ड वेबमा के सोध्छु भने म पनि एउटा स्टुडेन्ट हो, एभ्रिडे म पनि सिकिरहेको छु, सिकाइरहेको छु, सिकिरहेको छु, सिकाइरहेको छु। समटाइम्स त म आफ्नो स्टुडेन्टहरूबाट नै सिक्छु अनि समटाइम्स मैले अलिकति आफूभन्दा माथि गएर सोध्छु अनि मैले चाहिँ कसरी भोलिको जेनेरेसनको लागि मेरो स्टुडेन्टहरूलाई रेडी गर्ने हो, उहाँहरूले भोलि कस्तो बिहेभ गर्नुपर्छ, कस्तो डान्स गर्नुपर्छ, के गर्नुपर्छ एक्चुली, यो कुराहरू पनि म रिसर्च गर्छु। अनि मेरो रिसर्च एकदमै धेरै हुन्छ अनि जुन कि म एक्ज्याक्ट एक्सप्लेन पनि गर्न सक्दैन। एउटा आफ्नो एउटा हुन्छ, सबैको लजिक हुन्छ। म रिसर्च एकदमै धेरै गर्छु सर। यति हो, म त्यो कुरा मात्रै रिसर्च गर्छु जुन फिल्डमा म छु। मलाई आफ्नो फिल्डभन्दा बाहिरको कुराहरू चाहिँ फेरि थाहा हुँदैन।
तपाईँलाई मैले सोध्न चाहेँ कि भाइब एन्ड वेब यो नाम पनि निकै नै राम्रो छ।
हजुर
जब तपाईँको भाइब एन्ड वेब मात्रै नाम थियो, यो नेपालको होइन कि भन्ने चाहिँ नि आम जनतामा चाहिँ भरम थियो।
हजुर
फेरि तपाईँले नेपाल पनि थप्नु हुने कारण के थियो?
हजुर हजुर। यो पनि म एउटा इङ्ग्लिस गानाबाट इन्सपायर भएर चाहिँ मैले यो नाम राखेको हो। एउटा सङको बिचको लिरिक्स थियो, त्यसमा चाहिँ बिचमा I got vibe I got wave भन्छ होइन। सो त्यो लाइन चाहिँ त्यसमा स्टेप पनि थियो, मलाई त्यो मुभमेन्ट पनि मन परेको थियो। सो त्यो मलाई मन पर्यो। अनि त्यो दुइटाको एउटा एउटा वर्डलाई उठाएर मैले भाइब एन्ड वेब चाहिँ कस्तो रिलेटेड, एउटा डान्ससँग, एउटा फिलिङसँग, स्टेपसँग रिलेटेड जस्तो मलाई एउटा फिल आएर मैले भने यो चाहिँ टाइटल बेस्ट हुन्छ मेरो लागि। अनि मैले त्यो टाइटल मैले गुगलमा सर्च गरेपछि त्यो रिलेटेड दुनियाँमा कुनै नाम नै छैन। अनि वान एन्ड ओन्ली मेरो मात्रै त्यहाँ डोमिन छ भाइब एन्ड वेब। अनि मैले त्यो चाहिँ नामलाई चाहिँ राखेँ। अनि त्यसपछि मलाई चाहिँ के डाउट भयो भन्दाखेरि भाइब एन्ड वेब मात्रै भएर भोलि मैले इन्टरनेसनल लेभलमा काम गरेँ भने त मान्छेलाई थाहा हुँदैन यो चाहिँ भाइब एन्ड वेब कहाँको हो के हो। म चाहिँ चाहन्थेँ कि हजुर, अनि मैले चाहिँ भाइब एन्ड वेबसँग हजुरको एउटा सबटाइटल चाहिँ डान्स स्टुडियो नेपाल चाहिँ किन राखिदिएको भने मान्छेहरूले चाहिँ त्यो बोर्ड हेरेरै फिल होस् कि यो स्टुडियो नेपालमा छ र हामी नेपाली हो भनेर।
तपाईँलाई क्वेसनै गरिरहेको छ कमेन्टमा, धेरै धेरै ठाउँमा क्वेसन गर्यो। अब हामीसँग धेरै टाइम छैन।
हजुर,
अब अन्त्यमा जो भाइब एन्ड वेबमा आउन चाहनुहुन्छ र जीवनबाट राम्रो डान्सर बन्न चाहन्छ र एउटा असल व्यक्ति बन्न चाहन्छ, उहाँलाई के भन्न चाहन्छ र कसरी उहाँलाई सफल पार्नुको लागि तपाईँको सन्देश के हुनसक्छ?
म चाहिँ के भन्छु भने फर्स्ट अफ अल त सबैजनालाई एकदमै हार्टली welcome छ जो जो आउन चाहनुहुन्छ। अनि तपाईँहरू आउनुहोस्, एकचोटि तपाईँहरू मलाई भेट्नुहोस्, एकचोटि तपाईँहरू आफ्नो थट्स मसँग सेयर गर्नुहोस्। अनि के थाहा म तपाईँलाई एउटा इन्डाइरेक्टली एउटा हुन्छ नि एउटा राम्रो हेल्प गर्न सक्छु कि। किन भन्दाखेरि हामीहरू समटाइम्स आफ्नो एट्र्याक्सन, हामीहरूको माइन्डमा पनि एउटा एट्र्याक्सनको फलो हुन्छ, त्यो फ्लोमा गएर डुबिरहेको हुन्छौँ। समटाइम्स हामीहरू आफ्नो क्यापेसिटीभन्दा बढी सोचिरहेको हुन्छौँ। समटाइम्स हामीहरू चाहिँ यस्तो फिल्डमा काम गर्छौँ जुन फिल्ड हामीहरू डिजर्भ नै गर्दैनौँ। त्यो सब कुराहरू मिसिङ भइरहेको हुन्छ लाइफमा। डान्स मात्रै होइन, डान्स त तपाईँहरूले जहाँ गएर पनि सिक्न सक्नुहुन्छ, मलाई यसमा कुनै डाउट छैन। मभन्दा धेरै बेटर बेटर डान्सरहरू यो वर्ल्डमा छन् र नेपालमा पनि छन्, यसमा कुनै डाउट छैन। मैले उहाँहरूसँग कहिले पनि कम्पेयर पनि गर्दैन, उहाँहरू सधैँ बेस्ट हो। बट म चाहिँ के भन्छु, डान्स सँगसँगै तपाईँहरू नलेज पनि गेन गर्नुभयो भने सायद तपाईँहरू डान्सर नबन्नु होला, तर लाइफमा एउटा रियल पर्सन बन्न सक्नुहुन्छ, एउटा राम्रो बिजनेसम्यान बन्न सक्नुहुन्छ। भोलि गएर तपाईँले एउटा राम्रो कामलाई एउटा हुन्छ नि एउटा लेभलसम्म लिएर जान सक्नुहुन्छ कुनै पनि सानो कामलाई। त्यही भएर चाहिँ तपाईँहरूलाई म यो कुराहरू चाहिँ सेयर गर्न सक्छु। सो आउनुहोस्, मलाई भेट्नुहोस्, म सधैँ एनी टाइम भनौँ न म तपाईँहरूको लागि रेडी छु। अनि म स्टुडेन्टहरूको लागि जहिले रेडी हो, जुनसुकै कुरामा पनि। किन भन्दाखेरि मलाई मनपर्छ आफ्नो एक्सपिरियन्सलाई सेयर गर्न। र अझै खुसी चाहिँ के लाग्छ, मैले चिनेर सेयर गरेँ भने अझै खुसी लाग्छ मलाई। मैले आफ्नो स्टुडेन्टलाई चिनेछु अनि म आफ्नो स्टुडेन्टलाई चाहिँ नलेज सेयर गर्दैछु। आउनुहोस्, तपाईँहरूलाई एकदमै welcome छ।
पक्कै पनि हाम्रो पनि सबैलाई अनुरोध छ, भाइब एन्ड वेबमा पुग्नुहोस्, त्यहाँको अनुभव लिनुहोस् र त्यसै गरी अझ तपाईँले सफलतामा सफलता प्राप्त होस्। तपाईँले युएसएमा खोल्छु भनेको त्यो सपना पनि चाँडै साकार होस्। त्यसपछि हामीले इन्टरभ्यू लिन पाओस् तपाईँको र धेरै धेरै प्रगतिको शुभकामना दिँदै यो संवादको लागि जोडिनुभयो, धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
पक्कै पनि दर्शकवृन्द, जुन किसिमको मेहनत उहाँको छ त्यसको फलस्वरूप उहाँले सफलता पनि प्राप्त गर्नुभएको छ। आजको संवादबाट उहाँले भनिसक्नु भएको छ, सर्वप्रथम व्यक्तिले आफूलाई चिन्नुपर्ने आवश्यकता छ। म को हुँ भन्ने पहिचान स्वयं व्यक्तिले गर्नुपर्ने आवश्यकता छ। जब राहुलजीले आफूलाई चिन्नुभयो, राहुल शाहले जब आफूलाई चिन्नुभयो र नेपालमा उहाँले आफूलाई फरक रूपमा स्थापित गर्न सफल पनि बन्नुभयो। जुन किसिमको उहाँले हिपहप प्याटर्नमा नयाँ आयाम ल्याउनु भयो त्यो पक्कै पनि नेपालको लागि सम्माननीय छ, नेपालको लागि महत्त्वपूर्ण छ। र यदि व्यक्ति सफल बन्न चाहनुहुन्छ भने, तपाईँहरू पनि सफल बन्न चाहनुहुन्छ भने सर्वप्रथम आफूलाई चिन्नुपर्ने आवश्यकता छ र त्यसपछि त्यही अनुसार जीवनमा सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ, जुन कुरा आजको संवादबाट पनि हामीले थाहा पायौँ। पक्कै पनि यो कुरा तपाईँहरूले पनि अनुसरण गर्नुहुनेछ भन्ने बाचासहित आजलाई म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।